भन्ने निर्णय भइसकेको छैन। हुन त आज आउने भोलि आउने भनेर भनिरहँदा पनि उनी आइपुगेका छैनन् र उजुरी जहाँको त्यहीँ छ। नाबालिग भनिने व्यक्तिले उजुरी दिइसकेपछि विवादमा तानिएका सन्दीप लामिछाने यतिखेर तनावमै छन् र उनीमाथि पक्राउ पुर्जी समेत जारी भइसकेपछि नेपाल अथवा अन्तर्राष्ट्रिय जगतले यसलाई चासोको विषयमा हेरेका छ। किन पनि चासोको विषयमा हेरिरहेको छ भने एउटा नेपाली खेलाडी जो विश्वमा ख्याति कमाइरहेको छ उनीमाथि यस्तो आरोप किन, अथवा उनी साँच्चै आरोपी हुन् अथवा उनी साँच्चै दोषी हुन् भन्ने हिसाबले पनि विश्व जगतले केलाइरहेको छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ पवित्र लामा। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ, सन्दीप लामिछाने दोषी हुन् कि होइनन्, के लाग्छ तपाईँलाई?
सन्दीप लामिछाने दोषी हुन् कि होइनन् भन्ने कुरा त्यो कानुनको नजरले हेर्छ होइन। त्यो अब भोलि अदालतले फैसला गर्ला, कानुनले हेर्छ त्यो दोषी को दोषी को दोषी होइन भनेर भन्ने हामी कोही पनि होइन। र एउटा पब्लिक भएको नाताले होइन, एउटा समाजमा बस्ने व्यक्ति भएको नाताले जो हामी यो समाजको एउटा नागरिक हो र हामीले समाजमा कस्तो प्रकारका घटनाहरू घटिरहेछ भनेर त्यो विषयमा हामीले आफ्नो अभिव्यक्तिहरू राखेको कारणले चाहिँ मलाई के लाग्छ भने यो केसमा चाहिँ अब सन्दीप लामिछाने जुन अब यो पलको केस सकिने बित्तिकै होइन, अदालतले फैसला गर्ने बित्तिकै सन्दीपको न्युज आयो होइन। सन्दीपको न्युज पहिलो मैले नै सेयर गरेको थिएँ, सेम डे मैले नै सेयर गरेको थिएँ पहिलो न्युज होइन।
उही दिन, सेम डे।
त्यो न्युज धेरै सेयर भएको थियो मेरै सामाजिक सञ्जालबाट पनि होइन, फेसबुकबाट पनि।
हजुर
अनि त्यसपछि त छरपष्ट नै भयो होइन, सबैले अब विभिन्न अनलाइनहरूले पनि न्युज लेख्न थाले होइन, त्यसको नाम राखेका छन् होइन। र सँगै धेरै राम्रा राम्रा व्यक्ति पनि छन् यो देशमा, ती व्यक्तिहरू पनि नरहने भयो कि। र सम्बन्ध भन्ने कुरा हरेकको हुन्छ कि, यहाँ मन्त्रीदेखि लिएर जोसुकै होस् कि एउटा सामान्य नागरिक जो सडकमा काम गर्छ, जो सडकको प्लास्टिक उठाउँछ, फोहोर उठाउँछ होइन, ती सबैको व्यक्तिको सम्बन्ध हुन्छ कि हरेक व्यक्तिसँग, एउटा युवाको एउटा युवतीसँग हुन्छ, युवतीको युवासँग हुन्छ, प्रेम हुन्छ, माया हुन्छ, सम्बन्ध हुन्छ होइन। त्यसलाई ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि त्यसमा पनि कोही व्यक्तिलाई जबरजस्ती भयो भने चाहिँ त्यसलाई जबरजस्ती भनिन्छ कि, तर सहमतिमा दुईजनाको चिज हरेक चिज हुन्छ भने होइन, त्यसलाई चाहिँ जबरजस्ती गर्ने भन्न मिल्दैन। र जुन दिन बलात्कार भयो, जुन दिन जबरजस्ती भयो, पीडितले त्यही दिन बोल्नुपर्छ। त्यो दिन त्यसलाई मात्र बलात्कारको रूपमा चाहिँ हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब जब दुवैजना सहमतिमा बस्छ अनि फेरि के कुरा मिल्दैन, म्यासेज गरेन, फोन गरेन, अथवा मबाट चाहिँ अलिकति सम्पर्कविहीन भयो भन्ने खालका कुराहरू र अब पैसाको बार्गेनिङ अनेक हुन्छ नि त, त्यो हिसाबले पनि सम्बन्धहरू बिग्रिन सक्छ र जसले गर्दा चाहिँ एकले अर्कालाई आरोप लाउने चाहिँ प्रविधि चाहिँ यो बढिरहेछ। तर मलाई के लाग्छ भने यो केसहरू एकदमै गम्भीरतापूर्वक निहाल्नुपर्छ जस्तो लाग्छ। यसमा सामान्य व्यक्तिको हात छैन। यो पल शाह फस्नुमा, सन्दीप लामिछाने फस्नुमा, भोलि अरू लामिछाने आउला, एबिसिडी जो पनि आउला, तर यहाँ एउटा गिरोह परिचालन भएको छ कि जुन एउटा सञ्जाल छ, त्यो सञ्जालले चाहिँ एउटा सङ्घ संस्था जस्तै खोलेर बसेका छन् तिनीहरूले होइन। र तिनीहरूले नेपालमा नाम चलेका सेलिब्रेटीलाई प्रयोग गरेर, सेलिब्रेटीलाई चाहिँ उनीहरूमा नजर पुर्याएर चाहिँ कुनै एक युवतीलाई प्रयोग गरेर चाहिँ उनीहरूले करोडौँ पैसा असुलेर चाहिँ खाइरहेछन् भन्ने कुरा पनि यहाँ विशेष सूचनाबाट चाहिँ आइरहेछ। भनिसकेपछि यो सन्दीपकै केसमा पनि 3 करोडको बार्गेनिङ भएको छ अरे होइन, यो युवती प्रयोग गरेर चाहिँ।
हजुर,
त्यही भएर चाहिँ मलाई लाग्छ यो आपराधिक गिरोह छ र यहाँ अहिले विभिन्न प्रकारका अपराधका घटनाहरू आइरहेछ देशमा। लुटपाट गरे रे, सुन चोरे रे, यसले यसलाई ठग्यो रे होइन, यसले धेरै व्यक्तिहरू पीडित भइरहेछ। र यो पनि सन्दीप लामिछाने पनि एक हिसाबले भन्नुपर्दाखेरि ऊ पनि पीडित हो र युवती पनि पीडित होला आफ्नो ठाउँमा छ, तर सन्दीप लामिछाने पनि पीडित हो। र भोलिका दिनमा आउने यस्ता प्रकारका धेरै धेरै व्यक्तिहरू आउन बाँकी छ, अब आउँछन्, धेरै सेलिब्रेटीहरू आउँछन् होइन, उनीहरूको पनि केस आउन बाँकी छ। यहाँ चुनाव लडेका धेरै व्यक्तिहरूको पनि आउँछन्, यहाँ सबैजना सजग भएर बस्दा हुन्छ होइन। त्यही भएर चाहिँ यिनीहरूलाई फसाउने एउटा गिरोह छ, त्यो गिरोहको चाहिँ पर्दाफास गर्नुपर्छ र तिनीहरूलाई चाहिँ यो पब्लिकमा चिनाएर चाहिँ यिनीहरूले कानुन अनुसार चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भोलिका दिनमा सन्दीप जस्ता लाखौँ युवाहरू छन्, लाखौँ व्यक्तिहरू छन् जसले देशको नाम उच्च राख्नको लागि आफ्नो ठाउँबाट योगदान पुर्याइरहेका छन्। भोलि तिनीहरू बदनाम हुनबाट बचियोस् भन्ने मेरो एउटा सरकारी निकायलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। प्रहरी प्रशासनले यसलाई एकदमै गम्भीरतापूर्वक लिइराख्नु भएको छ। अहिले सरकारले पनि यसलाई यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक निहालिरहेछ, किनकि कानुनमा आइसकेपछि त्यो केस हेर्नुपर्छ, त्यो प्रहरी प्रशासनको कर्तव्य हो, किनकि उजुरी परिसकेको छ होइन, र सीसीटिभीको फुटेजहरू पनि भेटिसकेको छ। भनिसकेपछि यहाँ सन्दीपको पनि गल्ती देखिन्छ, यहाँ धेरै धेरै कुराहरू छन् यहाँ होइन। किन भन्दाखेरि सन्दीपलाई पनि एउटा अहम भयो, एउटा घमण्ड भयो कि म भनौँ न म एउटा सेलिब्रेटी होइन, सेलिब्रेटी र मलाई चाहिँ सबै केटीहरू पछि लाग्छ होइन, नाबालिगदेखि लिएर होइन बुढी कन्यादेखि लिएर सबैजना केटी मसँग पछि लाग्छ र मैले चाहिँ भनौँ न होइन, मान्छे अब कहिलेकाहीँ हुन्छ नि त, धेरै फ्यान भइसकेपछि अहमता पनि बढ्छ, त्यही भएर पनि ऊ नजिक भयो होला। र यहाँ केटीहरू पनि कस्तो छ भने कोही मान्छे चाहिँ युट्युबमा भाइरल हुने बित्तिकै यो मान्छेसँग नजिक हुन पाए हुन्थ्यो, नाम चल्ने व्यक्ति हुने बित्तिकै म योसँग जान पाए हुन्थ्यो भन्ने प्रकारका सोचले, मानसिकताले गर्दाखेरि चाहिँ यस्ता प्रकारका घटनाहरू चाहिँ बाहिरिएका छन्।
शुद्ध नेपाली भाषामा भन्नुभयो र अङ्ग्रेजीमा यसलाई हनी ट्र्याप पनि भनिन्छ। हनी ट्र्याप नै भएको हो।
त्यही भन्न सकिन्छ।
3 करोडको डिल भयो।
त्यही सुन्नमा आछ, सुन्नमा आएको।
कहाँबाट थाहा पाउनुभयो?
विशेष केही व्यक्तिहरूले चाहिँ यो त्यो सञ्जाललाई पछ्याइरहेको अवस्थामा चाहिँ थाहा पाएको कुरा यो होइन।
हजुर
त्यही भएर चाहिँ मलाई के लाग्छ भने प्रहरी प्रशासनले यसलाई जबरजस्तीकरणीको रूपमा मात्रै होइन, भनौँ न कुनै एक युवती पीडित भयो हो, हिजोको दिनमा छोरी मान्छेहरूलाई भनौँ हेरिन्थ्यो मात्र, आज पनि हेरिरहेछ होइन। पुरुषहरूले भनौँ कोही व्यक्ति प्रति आकर्षण हुन्छ, प्रेम हुन्छ, माया हुन्छ होइन, तर प्रेम र माया भयो भन्ने बित्तिकै पछिल्लो समय के चाहिँ ट्रेन्ड चलाएको छ भने उनीहरू प्रेम भइसकेपछि सँगै बस्दा केही फरक पर्दैन भन्ने खालको सोच पनि समाजमा मजाले अहिले मान्छेले पचाइरहेछ नि त, समाजले पचाइरहेछ, बस्न सकिन्छ मन मिल्यो भने होइन।
हजुर,
तर मन मिलेर बसेको चिजलाई जब केही कुरामा चाहिँ चित्त बुझ्दैन तब चाहिँ जबरजस्ती करणीको चाहिँ आरोप लगाइन्छ क्या, यो प्रकारको पनि कुरा आइरहेछ होइन। त्यही भएर चाहिँ यहाँ धेरै त्यस्ता व्यक्तिहरू छन्, त्यसलाई फसाउनको लागि अझै यिनीहरूले चाहिँ चलखेल गर्न सक्छन् होइन, युवती नै प्रयोग गर्न सक्छन्, धेरै प्रयोग भइरह नि त होइन, प्रयोग गर्न सक्छन्। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक यसलाई मोडेर यो घटनालाई चाहिँ अनुसन्धान गर्ने हो कि प्रहरी प्रशासनलाई मेरो अनुरोध, किनकि भोलिका दिनमा सन्दीप जस्ता सयौँ युवाहरू नफसुन् र यी पीडित भनेका युवतीहरू पनि जो पाए त्यहीसँग नजाउन् होइन। त्यही भएर चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
कस्तो दाबीका साथ भनिदिनु भयो है, 3 करोडको डिल भयो।
भयो रे, भोलिको दिनमा आउला, अनुसन्धानमा देखाउला होइन। धेरै अग्रज व्यक्तिहरूबाट मैले थाहा पाएको यो कुरा चाहिँ होइन, किनकि यो पैसा दियो भने फेरि यो केस डिसमिस हुन्छ, फेरि पीडितले भनौँ न केस फिर्ता लिने अथवा के के हुन्छ त्यहाँभित्र होइन, भनौँ केस अलिकति कमजोर हुनसक्छ भन्ने खालका कुराहरू पनि आइरहेको मैले सुन्नमा आएको छ होइन। तर यो पैसाकै लागि युवती प्रयोग गर्ने अनि कोही एक युवालाई फसाउने, एक सेलिब्रेटीलाई फसाउने, एक नेतालाई फसाउने, एक मन्त्रीलाई फसाउने, यो त अब संस्कार बन्छ कि अब यसरी नै जान्छ भनेपछि
त्यसो भए निर्दोष सन्दीप लामिछाने फँसिरहेका छन् 3 करोड दिन नसकेर।
निर्दोष पनि भन्न मिल्दैन क्या, सहमतिमा बस्या हो उनीहरू।
ट्र्याप गरेको भनेको त हनी ट्र्याप गरेको भनेपछि त निर्दोष नै त हो नि।
त्यही त अब यस्तो हुन्छ नि त, तपाईँ अब भनौँ एकजना गर्लफ्रेन्ड र बोयफ्रेन्डको मन मिल्यो होइन, उनीहरू सँगै बस्यो होइन, मन मिलेर सँगै बस्यो, आज बसौँ न त भनिसकेपछि सँगै बस्यो र भोलिपल्टदेखि उनीहरू बिच कुरा मिलेन, भनौँ केटाले म्यासेज गरेन होला, फोन गरेन होला युवतीलाई, उसलाई रिस उठ्यो, रिस उठेपछि तँलाई म बलात्कार गर्ने जबरजस्तीको केस हाल्छु भनेर त्योमा जान्छ नि त होइन। त्यस्तो भइसकेपछि भोलि क्षतिपूर्ति पाउँछ, हरेक चिज पाउँछ नि त, यसरी मिलाउँ न भन्ने खालको कुरा पनि आउन सक्छ नि त।
त्यो मन मिलेको भन्छ र त्यो त योजना सफल भएको पो भन्ला त तपाईँले भनेअनुसार त।
त्यो त त्यो दर्शकले छुट्याउला भोलि होइन, मैले जे जे भइरहेको हो त्यो कुराहरू मैले भनिरहेको छु होइन, त्यो दर्शकले छुट्याउँछ, म छुट्याउँदिनँ। त्यसलाई भोलि प्रहरी प्रशासनले पनि छुट्याउला योजना, यो अझै भित्री रूपमा यो योजना थाहा पाउन जरुरी छ भनेको मैले होइन।
यो योजना भन्न मिलेन? हजुर,
यसलाई प्रहरी प्रशासनले एकदमै गम्भीरतापूर्वक लिन जरुरी छ, किनकि हामी यो समाजमा बस्ने व्यक्तिहरू होइन, भोलिको दिनमा छोरी मान्छेहरूलाई हेर्ने नजर कति गलत भयो हेर्नु त। ल 10 लाखको डिल, 20 लाखको डिल, 20 लाखमा त केटी पाउने रहेछ, 10 लाखमा त केटी पाउने रहेछ। हामी एउटा सच्चा सामाजिक काम गरेर देशको सेवा गर्छु भनेर बसेका युवतीहरूमाथि पनि प्रश्न उठ्छन्, हामीलाई पनि प्रश्न उठ्छ होइन। भनेपछि यहाँ कोही केटा, मेरो केटा साथीहरूसँग नजिक जान पनि मलाई डर लाग्छ, ती केटा साथीहरू पनि मेरो नजिक आउन डर लाग्छ। भनिसकेपछि हामी राम्रो मन भएका सयौँ युवतीहरूलाई पनि असर परिरहेछ कि यस्ता प्रकारका घटनाहरूले, यस्ता प्रकारका केसहरूले चाहिँ। त्यही भएर यसलाई अलिकति गम्भीरतापूर्वक लिएर चाहिँ यसलाई अलिकति जबरजस्ती गर्न नि ठिक छ, उसले मुद्दा हाल्यो होइन, सीसीटिभीको फुटेज पनि देखियो होला, त्यहाँ सँगै बस्या छ, तर नगरकोटमा सँगै बसेको छैन भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर।
र सँगै बसेको छ भनिसकेपछि यसलाई यो तरिकाले मात्र नहेरिकन पनि यो एउटा सञ्जाल होला होइन, गिरोह होला जसले चलाइरहेछ, यिनीहरूलाई पनि पत्ता लगाउनुपर्छ भन्ने प्रकारले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई कानुनी प्रक्रिया।
अबको बाटो के त? 18 वर्ष पुगेको नागरिकता बोकेर हिँड्नुपर्ने अवस्था आयो नि छोरी मान्छेले, होइन?
एकदमै। अब अहिले पहिला पहिला के अरे छोरी मान्छेलाई जोगाउन गाह्रो हुन्थ्यो भन्दै होइन, अहिले छोरा मान्छेलाई जोगाउन एकदमै गाह्रो छ होइन। मेरो भाइलाई जोगाउनु पनि मलाई गाह्रो भइरहेछ कि होइन। म मेरो भाइलाई हरेक दिन फोन गरेर भन्दा हुन्छ कि जो पाइ त्योसँग नहिँड होइन, जो पाइ त्यही केटीसँग नहिँड भनेर, अब कस्तो नबोल भनेर चाहिँ होइन।
नबोल।
अब हामीले भनौँ अलिकति त्यो 16 वर्ष पुगिसकेपछि नाबालिका भनेर त्यो सरकारले भनेको छ नि त होइन, त्यो लेखेको चिज भयो।
हजुर
तर मलाई के लाग्छ भने 16 वर्ष पुगे 18 वर्षलाई नाबालिका भन्न चाहिँ मलाई चाहिँ कस्तो अब लाग्दैन कि, किनकि मैले पनि त्यो उमेर पार गरेर आएको व्यक्ति होइन, मैले टिनेजरको उमेर पार गरेर आएको व्यक्ति।
हजुर।
16 वर्षको उमेरमा त यो देशले नागरिकता नै दिन्छ, 16 वर्ष पुगेपछि उसले नागरिकता बनाउन पाउँछ र भोटर पनि हो, उसले भोट हाल्न पनि पाउँछ। भनिसकेपछि ऊ कति होसमा छ क्या, होसमा हुन्छ।
होइन, सिधा सिधा कुरा गरौँ न, 16 वर्षमा उसको सोच चाहिँ बालिग भइसकेको हुन्छ तपाईँको नजरमा, होइन?
बालिक होइन, जस्तै ऊ अलिकति उत्ताउलोपना हुन्छ उसमा चाहिँ होइन, अलिकति भनौँ न अलि मन चञ्चल हुन्छ र त्यो अवस्थामा चाहिँ कोही व्यक्तिले उसलाई प्रयोग गर्यो भने ऊ प्रयोग हुन राजी हुन्छ कि, तयार हुन्छ कि। तर म आफैलाई चाहिँ स्वयं म 16 वर्षको केटी होइन, म 18 वर्षको एक नाबालिका, म कोही केटा साथीलाई भेट्न गएँ र उसले मलाई जाउँ भन्यो, आज सँगै बसौँ भन्यो कुनै होटलमा होइन, उसको रुममा ऊ र म मात्रै भनिसकेपछि म त्यहाँ जाने कि नजाने भन्ने होस मलाई हुन्छ कि हुँदैन?
हजुर।
मलाई त हुन्छ,
त्यहाँ जाँदा के हुन्छ भन्ने पनि अनुमान गर्न सकिन्छ, होइन?
मजाले अनुमान गर्न सकिन्छ। कसले पत्याउँदैन, सँगै केटाकेटी बसेको छ होइन, उनीहरू बिच केही पनि भएको छैन भनेर कसैले पत्याउँछ त? पत्याउँदैन नि त।
होइन, म गएँ भने त्यहाँ के हुनसक्छ भन्ने पनि त त्यो छोरी मान्छे अथवा छोरा मान्छेले आकलन गर्न सक्ला नि त, होइन?
मजाले गर्न, तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु नि त। म 16 वर्षको थिएँ, मेरो घरमा मलाई यति धेरै केटाहरूले लेटर पठाउँथ्यो होइन, र उनीहरू र पनि मैले सबै कुराहरू मेरो परिवारलाई भन्थेँ कि, अनि मेरो आमाले भन्नुहुन्थ्यो छोरा मान्छेले बोलाउँछ कतै होइन, त नजा होइन, 16 वर्षमा त मान्छे राम्री नै हुन्छ नि त होइन, अलिक टिनेजरको उमेरमा चाहिँ होइन, त्यही भएर होइन, तैपनि त्यो बेला त अलिक फरक नै हुन्छ नि त, अहिले त अब उमेर अलिक बढ्दै गएको होइन।
हजुर हजुर। अहिले पनि राम्रै हुनुहुन्छ तपाईँ? हजुर
अनि त्यो टाइममा पनि अनि मेरो मम्मीले के भन्नुहुन्थ्यो भने छोरा मान्छेहरूले बोलाउँछ होइन, खराब हुन्छ, सबैजना ठिक हुँदैन, राम्रो हुँदैन, तँलाई लेटर पठायो कसले के हिसाबले पठायो होला, कसले तँलाई प्रयोग गर्न पठायो होला, तँलाई सँगै लान पठायो होला होइन, त्यही भएर त केटा मान्छेले बोलाउने ठाउँमा नजा, बरु घरमै बोला भन्नुहुन्थ्यो कि मेरो आमाले।
हजुर
एकदमै एकदमै कन्ट्रोलमा राख्थ्यो कि, मलाई सम्झाउँथ्यो। त्यही भएर मैले सब केटाहरूलाई मेरो घरमा बोलाउँथ्यो अनि खाना खाजा खुवाएर पठाइदिन्थेँ क्या।
हजुर हजुर
मलाई त्यो बेला होस थियो कि यो केटाले मलाई जाउँ भनेर कतै लग्यो भने म माथि नराम्रो व्यवहार गर्छ र त्यहाँनिर जानु पनि त मेरो पनि त गलत हो नि त, म गलत होइन, केटा मान्छे हो नि, राम्री केटी देखेपछि जाउँ भन्छ, उनीहरूको मन हो, उनीहरूको पनि मन हो, जाउँ त भनिहाल्छ नि जसले पनि, अनि जाउँ भन्ने बित्तिकै जाने त गएर बस्दिने,
हजुर हजुर। अनि जाउँ भनेपछि जाने त केटीको पनि मन हो नि त, जान मन लाग्दो हो नि त।
अनि जान मन लागिसकेपछि फेरि किन आरोप लाउनु त? आरोप नलाइदिने नि त। अनि दुवैजना सहमतिमा भएको छ। अब
लाग्यो त आरोप, अब च्याट बन्द गर्यो, मसँग कुराकानी गरेन, त्यसपछि अनि यस्तो यस्तो भयो, मलाई प्रयोग गर्यो भनेर चाहिँ आरोप लाग्यो।
हो त्यही त, त्यही त, जब जब त्यो भनेको चाहिँ अलिकति स्वार्थी भयो कि होइन, कोही व्यक्तिप्रति चाहिँ अब स्वार्थपनले जोडिएका सम्बन्धहरू भयो होइन। अब मैले भनेको कुरा पुरा भएन होइन, मलाई त्यसले म्यासेज गरेन, मलाई त्यसले फोन गरेन, त्यसपछि त्यसलाई आरोप लगाइदिउँ र झन् त्यसमा फेरि गिरोह लागेको छ भनिसकेपछि यहाँ त सन्दीप मात्र होइन, अरू धेरै फस्ने अझ।
कानुनी रूपमा भनिन्छ नि, भनिएको छ नि, ललाई फकाई भनेको त केही कुराहरू कुराकानी भए त्यो स्वार्थ पुरा भएन, त्यसपछि आरोप आउने त हो, त्यो त स्वाभाविक हो, कानुनले नै भनिदिएको छ।
त्यही त भइरहेछ त अहिले, त्यसकै शिकार केटाहरू भइरहेछ। सबैजना सजग हुनुभयो हुन्छ, अझै राम्रो, अझै धेरै ठुला ठुला सेलिब्रिटीहरूको आउँदैछ अरे।
नाबालिग जसले आरोप हाले।
अब बस्न त कतिजनासँग बस्या होला यहाँ। अब हुन त एक हिसाबले ठिकै गरे हो होइन, किनभने अब हिजोको दिनमा ए केटी मान्छेहरूलाई चाहिँ लगिदिने होइन, छोडिदिने गरिरहन्थ्यो नि त हिजोको दिनमा होइन, गरिरहन्थ्यो। अब त छोरी मान्छे देख्ने बित्तिकै डराउने अवस्था आइसक्यो। फेरि छोरी मान्छेहरूले पनि अब आफू दुःख गर्न सक्दैन, सङ्घर्ष गर्न सक्दैन, अब अरूको अगाडि राम्रो बन्नु पर्यो, राम्री बन्नु पर्यो, मेकअपको सामानै किन्नु पर्यो कति हजारको होइन, लुगा किन्नु पर्यो, स्ट्यान्डर्ड भएर हिँड्नु पर्यो अरूको अगाडि, ओहो मेरो साथीले गाडी चढाएको छ होइन, त्यसले त कति राम्रो फाउन्डेसन लगाएछ र 1 लाखको, म पनि लाउन पाए हुन्थ्यो भनिसकेपछि उसलाई पनि के हुन्छ, अब के गर्ने त, ए यसो गरिदिउँ न त होइन, त्योसँग बस्दिउँ फसाइदिउँ भन्ने खालको सोच मानसिकता भएको कारणले पनि अहिले पछिल्लो समय छोरी मान्छेहरूमा धेरै प्रश्न उठेको छ क्या। हामीलाई पनि उठ्छ, यसको जवाफ हामीले कहाँ खोज्न जाने, त्यही भएर चाहिँ यो एकदमै गलत, यो विकृति फैलिरहेको छ।
जस्तो तपाईँले भन्नुभयो योजना बन्यो अथवा भनौँ न हनी ट्र्याप भयो, सन्दीप लामिछाने जस्ता व्यक्तिलाई चाहिँ फसाउने ठुलो गिरोह लागिरहेको छ तपाईँले भन्नुभयो होइन। तर अब सन्दीप लामिछाने एउटा सेलिब्रेटी जो अन्तर्राष्ट्रिय ख्याति कमाएको एउटा व्यक्तिले बोलाउँदैमा होटल होटल जाने, नगरकोट नगरकोट घुम्ने, त्यो उहाँले पनि त सोच्नुपर्ने कुरा थियो नि त। एउटा सेलिब्रेटीले सोच्नुपर्ने थियो, एउटा हाइट भएको व्यक्तिले सोच्नुपर्ने थियो, म कस्तो व्यक्तिसँग हिँड्ने, कहाँसम्म जाने, कतिसम्म मैले गर्ने भन्ने कुरा त सोच्नु पर्दैन त।
100% सोच्नु पर्यो। त्यही भएर त भनेको मैले अघि नै अहम र घमण्ड भयो उसलाई पनि होइन। धेरै धेरै सेलिब्रेटीहरूलाई त्यही भइरहेछ क्या। अब भनौँ न ए स्टार, यो देशको स्टार भन्दा चाहिँ अब खेलकुद क्षेत्रमा होस् अथवा फिल्मी क्षेत्रमा होस् अथवा जुनसुकै क्षेत्रमा होस् होइन, अलिकति नाम चलेको मान्छेहरूलाई चाहिँ के हुन्छ भने ओहो कसैले सेल्फी खिचिदियो होइन, कोही केटी मान्छेलाई ए म तपाईँको बिग फ्यान हो भनिसकेपछि मान्छेलाई अलिकति घमण्ड हुन्छ, अहम हुन्छ। त्यसपछि ऊ जान, उसले लैजान पनि रेडी हुन्छ क्या। अब कोही सोझी केटी पर्छ, कोही अलिक बाठी नै पर्छ होइन। अब कसैले प्रयोग गरेर फसाउन पनि पठाएको हुनसक्छ, त्यो त उहाँले पनि सोच्नु पर्थ्यो। त्यही त अब त्यही सङ्गतले गर्दाखेरि त त्यस्तो भयो यो घटना घट्यो।
धेरै पर्छन् र एउटै व्यक्तिसँग त्यस्तो धेरै पर्या हुन्छन् र
कस्तो एउटै व्यक्तिसँग,
कोही सोझी पर्ने, कोही बाटी पर्ने, कोही फसाउन पर्ने भनेपछि त धेरैजनासँग सङ्गत भयो भन्ने जस्तो कुरा आयो नि।
एउटै केटा मान्छेले धेरैजनासँग सङ्गत गर्न सक्छन्, किन भन्दाखेरि अब उनीहरू एकैजनासँग खुसी भएर बस्न सक्दैनन् कि, त्यही भएर पनि यस्तो प्रकारको घटनाहरू घटिरहेछ। सन्दीपको पनि त गर्लफ्रेन्ड होला होइन, अनि अहिले जो युवती आयो होइन, त्यही भएर उहाँ अब बिग फ्यान भन्यो, अब उहाँकै एकजना साथीले चिनाइदिएको रहेछ होइन।
हजुर,
त्यही हिसाबले आउँदाखेरि पनि सम्बन्धहरू धेरैसँग हुनसक्छ, तर कस्तो कुन हदसम्म हुन्छ भन्ने मात्रै हो क्या।
सहजतापूर्वक घुमियो, सहजतापूर्वक होटलमा बसियो, त्यसपछि 12-15 दिनको 17 दिनको अन्तराल भयो, त्यसपछि उजुरी पर्यो, यसलाई कसरी लिनुहुन्छ?
त्यही त मैले भने कस्तो भने मलाई अहिले कोही व्यक्तिले जबरजस्ती गर्यो होइन, कोही व्यक्तिले म माथि नराम्रो व्यवहार गर्यो भने त म अहिले नै बोल्छु नि त। अब होटेलमा सँगै गएको बसेको त अब सिसिटिभीको फुटेजले देखाएको रहेछ होइन। अब भोलिको दिनमा प्रहरीले अनुसन्धान गर्ला, प्रहरीको अनुसन्धानमा के के निस्केला, अब उहाँको शारीरिक परीक्षण पनि गर्ला होइन, त्यसमा के निस्किन्छ त्यो भोलिको कुरा हो, अनुसन्धानले निकाल्ला।
त्यहाँ होटलमा बसिसकेपछि काम कुरो भयो नै भन्ने पनि हुन्छ त, त्यस्तो पनि हुन्छ
पत्याउँदैन रहेछ त मान्छेले, अनि केटाकेटी सँगै बसेको छ होइन, केही भएन भने मान्छे पत्याउँछ, तपाईँ पत्याउनुहुन्न?
होइन? समाजले नपत्याए पनि प्रमाणले पत्याउनु पर्यो नि त।
त्यही त, त्यो प्रमाण आउला नि भोलि, त्यत्तिकै त समाउनु पाइँदैन होला सन्दीपलाई। त्यो त प्रहरी प्रशासनले राम्रोसँग अनुसन्धान गरिरहेको होला होइन, अनुसन्धानले त देखाउँछ भोलि। प्रहरीको अनुसन्धान त्यो चान्चुन बच्चा बच्ची जस्तो हुँदैन,
पाइँदैन भनेर भयो त, पक्राउ पूर्जी जारी भइसकेको छ, उनी त नेपाल आउने बित्तिकै एयरपोर्टबाटै पक्राउ पर्छन् भनिसकिएको छ त,
त्यो त 100% पक्राउ पर्छ नि। तर नआउनु पनि सक्छ नि सन्दीप नेपाल होइन, किन भन्दाखेरि अब यो देशको स्टार हो, उसलाई त यो देश प्रत्येक देशमा बस्न पाउने अधिकार छ, उसलाई त्यो देशले नागरिकता दिन्छ।
भागेर कहाँ जाने?
यो देशको नाम यो सन्दीप लामिछानेकै कारणले पनि यो देशलाई कति फाइदा भएको छ त होइन, धेरै फाइदा भएको छ नि। भोलि नआउन नै सक्छ, प्लान चौपाट पनि हुनसक्छ गिरोहहरूको।
त्यस्तो सम्भावना हुन्छ त? एउटा देशमा अपराध को जस्तो मुद्दा परिसकेको व्यक्ति अर्को देशले ससम्मान नागरिकता देला त?
अब त्यो भोलि हेर्नुपर्छ, भोलि आउन अझै धेरै कुराहरू आउन बाँकी छ होइन, आउँछन्, हामी कुरौँ, वेट गरौँ होइन। यदि सन्दीप निर्दोष छ भने चाहिँ अब यस्तो हो कि गल्ती दुवैबाट भएको हो, त्यहाँ नभएको भन्नु मिल्दैन। सन्दीपले पनि सँगै बस्या हो होइन, किनकि सबै त्यो रेकर्डहरू त आइसकेको छ नि त, सँगै बस्या हो भनिसकेपछि मलाई चाहिँ के हो भने क्यानले उसलाई निलम्बन गर्यो होइन, कालो सूचीमा राख्यो। कोही व्यक्ति एकजनासँग सम्बन्धमा बसेर होइन भनौँ यस्ता प्रकारका कुराहरू बाहिर आइसकेपछि त्यो व्यक्ति सदाको लागि गलत हुन्छ भन्ने हुँदैन के। मान्छे हो, गल्ती हुन्छ, हरेक व्यक्तिको सम्बन्ध बिग्रिन सक्छ नि त, तपाईँको बिग्रिन सक्छ, मेरो बिग्रिन सक्छ। 20 वर्ष सँगै बसेको मान्छेको डिभोर्स भइरहेछ होइन, कोही मान्छेको कतिजनासँग छुटेर लास्टमा कोसँग विवाह हुन्छ भनिसकेपछि एकजनासँग त्यस्तो भयो भन्दैमा त्यो व्यक्ति सधैँको लागि गलत हुन्छ भन्ने मलाई लाग्दैन। क्यानले पनि के गर्नु पर्थ्यो, सन्दीपलाई साथ दिनु पर्थ्यो यो अवस्थामा, सन्दीप निर्दोष हो होइन भनेर चाहिँ होइन, प्रहरी प्रशासनलाई चाहिँ उहाँले हेल्प गर्नु पर्थ्यो अनुसन्धानको विषयमा। तर क्यानले उसलाई निलम्बनै गरेर कालो सूचीमा राख्नु भनेको यो चाहिँ गलत हो।
होइन, त्यो सन्दीपको गलत होला, सन्दीपको गलत होला, तर 18+ नभइसकेको महिलासँग त्यो गरिसकेपछि त कानुनगत रूपमा चाहिँ उनी दोषी देखिए नि त होइन?
उहाँहरूप्रति पनि गम्भीर, उहाँहरूको अब त्यो बेला थाहा पाएन होला नि त। अहिले त 18 क्रस भएको मान्छे पनि त अलिकति त्यो एजेड जस्तै देख्छ नि त होइन, अहिलेको जमानामा त होइन।
हजुर,
महिलाहरू 18 क्रस भएको मान्छे फेरि किन पुरुषसँग गयो त, त्यो पनि छ नि प्रश्न होइन।
नभएको
अनि त्यो परिवारले केयर गर्नु पर्यो, अनि त्यसपछि त होस्टेल बस्या भनेर छ, होस्टेलको म्यामहरूले केयर गर्नु पर्यो होइन। 18 वर्षभन्दा मुनिको व्यक्ति हाम्रो होस्टेलमा बसेको छ भनिसकेपछि उसलाई केयर गर्ने जिम्मेवारी होस्टेलको व्यक्तिको पनि त हो नि होइन। उनीहरूले बाहिर बस्दाखेरि कहाँ बस्यो के बस्यो, किनकि होस्टेलमा राखिसकेपछि त्यो होस्टेलको व्यक्ति पनि ती युवतीको चाहिँ परिवार हो, अभिभावक हो।
अभिभावक हो।
भनिसकेपछि ती अभिभावकले पनि सोच्नु पर्थ्यो कि 18 वर्षभन्दा मुनिको व्यक्ति मेरो होस्टेलमा बसेको छ, भोलि घटना घट्न सक्छ, कहाँ बस्यो के गर्यो कहाँ गयो भनेर उहाँहरूले पनि केयर गर्नु पर्थ्यो होइन। उहाँले के भन्यो होस्टेल बस्नेलाई। त्यही भएर चाहिँ यहाँ धेरै सबैजनाको गल्ती छ कि यहाँ होइन।
होइन, एउटा सेलिब्रेटी हो, धेरै युवतीहरू आकर्षण हुन सक्छन्, त्यो सेलिब्रेटीले पनि विचार गर्नुपर्ने अवस्था आयो नि त।
हुन्छन्, त्यही त विचार गर्नुपर्ने त। मैले अघि नै भने त, ए फ्यान भन्ने बित्तिकै झुन्डिन गएको छ होइन, ए सेल्फी खिच्ने त म जस्तो यो देशको हिरो होइन, मसँग त सबै आउँछ, एउटा केटीले पुग्दैन उनीहरूले पनि ए सयौँजना केटी चाहिन्छ होइन। त्यहीको कारण त आज यस्तो यस्तो प्रकारको घटनाहरू घटिरहेछ त। एकैजनासँग खुसी भएर बस्न सक्यो भए त यस्तो प्रकारको घटनाहरू त घट्दै गर्दैन थियो। फ्यानलाई फ्यानको ठाउँमा राख्ने हो कि होइन। हामीलाई पनि आउँछ कति धेरै, म तपाईँको बिग फ्यान हो, कहिलेकाहीँ त घमण्ड पनि हुन्छ, ओहो मेरै फ्यान रहेछ यो दुनियाँमा होइन, म जस्तो कोही छैन भने जस्तो मलाई पनि हुन्छ। भन्छ म उसँग कति हदसम्म नजिक हुने कतिसम्म नजिक नहुने भन्ने कुरा सेन्स मलाई हुनुपर्छ क्या। त्यही भएर सन्दीपलाई पनि हुनुपर्थ्यो, त्यो भएन, त्यसको शिकार उहाँ आज हुनु पर्यो। त्यही हो,
दोषी को त
दोषी भोलि कानुनले हेर्छ, कानुनको नजरले हेर्छ, अदालतले फैसला गर्छ। भोलि यो केस अदालतमा जाला अथवा नजाला होइन, सन्दीप नेपाल आउला नआउला आफ्नो ठाउँमा छ, पक्राउ पर्ला नपर्ला, पीडितले न्याय पाउला नपाउला, कोही गिरोह होला यसलाई अब यो देशका प्रत्येक स्टारहरूलाई प्रत्येक सेलिब्रेटीहरूलाई सघाउनको लागि गिरोह बन्या होला, सञ्जाल बन्या होला होइन। त्यही भएर ती सञ्जाल ती गिरोहहरू पनि पत्ता लगाएर बाहिर आउनुपर्छ, किनकि भोलिको दिनमा यहाँ कोही पनि सुरक्षित छैन, म पनि छैन, मलाई पनि भोलि प्रयोग गर्न सक्छ मान्छे होइन। मैले ती गिरोहको बारेमा बोलिरहेको छु होइन, के त भोलि पवित्र लामाले सिद्धाउन पनि केटा पठाउन बेर छैन यहाँ होइन। अरू धेरै व्यक्तिहरू छन् यहाँ, पत्रकारलाई पनि सिद्ध्याउँछन्, यहाँ ठुला ठुला नाम चलेको पत्रकारलाई पनि सिद्ध्याउँछन्, मन्त्रीलाई पनि सिद्ध्याउँछन्, सबलाई सिद्ध्याउँछन् क्या यहाँ त्यस्ता गिरोहले। त्यही भएर त्यस्ता प्रकारको आपराधिक गिरोहहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ चिन्न जरुरी छ, हामी सबैजनाले त्यसलाई खोज्न जरुरी छ। पत्रकारको पनि काम हो, तपाईँ पनि खोज्नुहोस् होइन, त्यो गिरोह कहाँ रहेछ, त्यो सञ्जाल कहाँ रहेछ, कसैलाई पनि थाहा छैन त्यो सञ्जाल आजसम्म। आज 3 करोडको 2 करोडको 5 करोडको डिल गरिरहेछ यिनीहरू, कतिसम्म आपराधिक घटनाहरू घटाइरहेछ यिनीहरूले, यो समाजमा विकृति फैलाइरहेछ, महिलामाथि प्रश्न बारम्बार उठिरहेछ, धेरै प्रश्न, त्यसको जवाफ हामीसँग छैन। भनेपछि यहाँ सयौँ पुरुषहरू चाहिँ फसिरहेछन्, यहाँ साँच्चीकै साँच्चीकै बलात्कार भएका नारीहरू यहाँ अगाडि आउन सकेका छैनन्। आज सहमतिमा बस्नेहरूले बलात्कारको केस लगाइरहेछ, बलात्कारको आरोप लगाइरहेछ होइन। यहाँ साँच्चीकै बलात्कार भएका नारीहरू हामीसँग कति धेरै आउँछन् के, पीडित नारीहरू, आज तिनीहरू बोल्न सकिरहेको अवस्था छैन, तिनीहरूको लागि बोलिदिनेको
बताइदिनुहोस्, कसले डिल गर्यो? तपाईँ पनि एउटा सामाजिक व्यक्तित्व हो, तपाईँले पनि समाजमा उत्तरदायित्व हुन्छ, डिल कसले गर्यो भनिदिनुहोस्, आज खोलिदिनुहोस्।
त्यही सञ्जालले गर्यो, त्यही गिरोहले गर्यो,
को छन् त त्यो गिरोहमा?
त्यही त खोज्नुपर्छ भनेको। खोज्नु न, अब आउँछन् नि, आउँछ, बिस्तारै आउँछ,
तपाईँलाई सूचना कहाँबाट आयो, कसरी आयो, कसले भन्यो, त्यो भनिदिनुहोस् आज।
हुन सक्छ भनेर यहाँ धेरैजनाले अनुमान लगाइसक्यो, धेरै विज्ञहरूले अनुमान लगाइसक्यो, विश्लेषकहरूले। म दुई चारजना विज्ञहरूसँग मेरो भेट भएको थियो होइन, उहाँहरू एउटा ठुलै व्यक्तिहरू हो होइन, ठुलै पदमा भएको व्यक्तिहरू हो। उहाँहरूसँग मेरो कुराकानी हुँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने एउटा गिरोह छ पवित्राजी होइन, एउटा सञ्जाल छ जसले चाहिँ यो देशका सेलिब्रेटीहरू स्टारहरूलाई चाहिँ सघाउन लागि परेका छन्, तिमी पनि सजग हुनु भनेर भने कि मलाई। म त्यहाँनिर गम्भीर भएँ।
होइन, तपाईँ सजग हुने भन्ने कुरै भएन नि, यहाँ त छोरा मान्छे सजग हुनुपर्ने बेला आयो।
ए छोरीलाई पनि सिधाउँछ नि कहाँ, अब त सबैले सिधाइदिन्छ होइन। त्यही भएर चाहिँ यहाँ यो देश अझै अझै धेरै व्यक्तिहरू आउँछन् यहाँ, चुनाव अगाडि नै आउँछन् यहाँ होइन। त्यही भएर सिधाउन लागिरहेछन्। यस्तो एउटा गिरोह छ, सञ्जाल छ, त्यसलाई चाहिँ खोज्नको लागि तपाईँ हामी सबैजनाले पहल गर्नुपर्छ। यहाँ 2-3 करोडको डिलहरू भइरहेछन् रे भनेर चाहिँ केही विज्ञहरूले, केही विश्लेषकहरूले, केही मनोविदहरूले चाहिँ अनुमान लगाइरहेछ। त्यो अनुमान मैले भनेको हो र त्यो अनुमान कतिको सत्यता हो कतिको सत्यता होइन, भोलिका दिनमा प्रहरी प्रशासनले, मिडियाले ल्याउँछ र उनीहरू पनि आउँछ, किनकि अपराध हो, अपराध जति लुकाए पनि त्यो आउँछ नै, जति छेक्न खोजे पनि होइन।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ,
त्यही भएर हामी अलिकति यो विषयलाई एकदमै गम्भीरतापूर्वक लिन जरुरी छ जस्तो मलाई लाग्छ।
सजग रहनु पर्यो। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।